भारत–पाकिस्तानबीचको आक्रमण प्रत्याक्रमण ड्रोन युद्धको खतरनाक चरणमा पुगेको छ। यसबाट भारत र पाकिस्तान बीच स्वतन्त्रतादेखिकै शत्रुता झनै गहिरिँदै गएको छ। अहिले दुवै देश पहिले झैं एक अर्कामाथि तोपगोला मात्र होइन, लगातार ड्रोनको वर्षा गरिरहेका छन्। विश्लेषणले भन्न थालेका छन्, भारत–पाकिस्तान द्वन्द्व ड्रोन युगमा प्रवेश गरेको छ। अदृश्य आँखा र मानवरहित अचुक निशानाले संयम वा तनावको फैसला गर्नेछ। जसले ड्रोन युद्धमा बाजी मार्यो उसले युद्ध जित्नेछ। भारतले इजरायलमा बनेको हारोप ड्रोन प्रयोग गरिरहेको बताइएको छ। यसबाट पाकिस्तानका कैयौं हवाई प्रतिरक्षा प्रणाली ध्वस्त पारेको भारतको दावी छ। लडाईँमा अब लेजर गाइडेड क्षेप्यास्त्र तथा बमको स्थान ड्रोन र मानवरहित विमानहरूले लिएका छन्। यसबाट दुश्मनमाथि अचुक निशाना लगाएर सैन्य कारबाही चुस्त बनाउने ड्रोन युग सुरु भएको छ। ड्रोनलाई दुश्मनको हवाई प्रतिरक्षा प्रणाली झुक्क्याउन पनि प्रयोग गरिन्छ। अहिले ड्रोनलाई पठाइन्छ, जसले गर्दा दुश्मनको रेडार प्रणाली सक्रिय हुन्छ अनि ती प्रणाली ध्वस्त पार्न अरू ड्रोन वा क्षेप्यास्त्र प्रहार गरिन्छ। दोहोरो काम गर्ने हुनाले ड्रोन शक्तिशाली बनेको छ। विज्ञहरूका अनुसार भारतको ड्रोन इजरायली प्रविधिमा आधारित छ। हारोपले अलगै विस्फोटक पदार्थ बोकेर लैजाने र आफै क्षेप्यास्त्र जसरी निशानामा ठोकेर विस्फोट हुने दोहोरो काम गर्छ। अर्को हेरोन नामक ड्रोन पनि भारतसँग छ, जसले निगरानीको काम गर्छ। आईएआई सर्चर MK2 नाम ड्रोन 18 घण्टा र 300 किलोमिटर टाढासम्म उड्न सक्छ। तर भारतसँग ड्रोनको संख्या कम भएको विज्ञहरू बताउँछन्। हालै भारतले अमेरिकासँग 31वटा MQ-9B drone 4 अर्ब डलरमा किन्ने सम्झौता गरेको छ, जुन 40 घण्टासम्म 4000 फिटको उचाइमा उड्न सक्छ। भारतले साना साना ड्रोन ठूलो संख्यामा पठाएर दुश्मनको प्रतिरक्षा प्रणाली अस्तव्यस्त गर्ने प्रयास गरिरहेको छ। पाकिस्तानसँग भने चिनिया, टर्किस र घरेलु गरी विभिन्न प्रकारका 1000 बढी ड्रोन भएको बताइन्छ, जसमध्ये चिनिया CH-4, टर्कीको बेराक्तर र पाकिस्तानकै बुराक र सहपार ड्रोन रहेका छन्। पाकिस्तानको वायुसेनाले एक दशक यता ड्रोनलाई सैन्य कारबाहीमा एकीकृत गर्ने काम गरिरहेको छ। इजरायली प्राविधिक सहयोग र हरप तथा हेरोन ड्रोन आपूर्ति भारतका लागि निर्णायक हुन सक्छ भने टर्किस र चिनिया ड्रोनमा पाकिस्तानको निर्भरताले जारी हतियारको प्रतिस्पर्धा आकलन गरिएको छ। अहिले भारत र पाकिस्तानबीच ड्रोन युद्ध रुस युक्रेन युद्धको भन्दा अलग खालको भएको विज्ञहरू भनिरहेका छन्। ड्रोनको प्रयोगलाई भनेको संयमित चाल पनि मानिन्छ। त्यो ठूलो हवाई आक्रमणको सुरुवात मात्र पनि हुन सक्छ। विश्लेषकहरूले दुवै पक्ष पूर्ण क्षमताको प्रतिशोध नभई तत्कालको उत्तेजनाको जवाफ दिन मात्र केन्द्रित रहेको भनेका छन्। भारत–पाकिस्तान द्वन्द्वमा ड्रोनको भूमिका सीमित र प्रतीकात्मक हुने विश्लेषकहरूको आकलन छ। ड्रोनले द्वन्द्व चर्काउने खतरा कम गर्दै निगरानी र आक्रमण गर्ने विकल्प दिने विज्ञहरूको ठहर छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।